हामी 5 अध्यायको 6 देखि 10 पद हामी हेर्नेछौँ। 6 देखि 10 पद। यहाँ उहाँ हुनुहुन्छ जो पानी र रगतद्वारा आउनुभयो, अर्थात् येशू ख्रीष्ट पानीद्वारा मात्र होइन तर पानी र रगतद्वारा नै, अनि गवाही दिनुहुने आत्मा हुनुहुन्छ, किनभने आत्मा सत्य हुनुहुन्छ। किनकि स्वर्गमा गवाही दिनुहुने तीनजना हुनुहुन्छ, पिता, वचन र पवित्र आत्मा। अनि यी तीनजना एकै हुनुहुन्छ। अनि पृथ्वीमाथि गवाही दिने तीनजना छन्, आत्मा, पानी र रगत। अनि यी तीनैजना एउटै कुरामा सहमत हुन्छन्। हामी मानिसहरूको गवाही ग्रहण गर्छौँ भने परमेश्वरको गवाही त झन् ठुलो हो, किनकि परमेश्वरको गवाही यही हो जुन गवाही उहाँले आफ्नो पुत्रको विषयमा दिनुभएको छ। जसले परमेश्वरको पुत्रमाथि विश्वास गर्छ उसँग आफै भित्र त्यो गवाही हुन्छ। जसले परमेश्वरलाई विश्वास गर्दैन त्यसले उहाँलाई झुट तुल्याएको छ, किनभने त्यसले परमेश्वरले आफ्नो पुत्रको विषयमा दिनुभएको गवाही विश्वास गरेको छैन। सो यहाँ हामी यी पदहरूमा हामी के हेर्छौँ कि येशू ख्रीष्टमाथि विश्वास गर्ने कुरालाई चाहिँ यहाँ दर्शाइएको या मिन्स हाइलाइट गरेको हामी पाउन सक्छौँ। त्यो व्यक्ति जो चाहिँ परमेश्वरबाट जन्मिएको हो, सरी, त्यो व्यक्ति जसले परमेश्वरमाथि विश्वास गर्छ, ख्रीष्टमाथि विश्वास गर्छ, ऊ परमेश्वरबाट जन्मेको हो र ऊ यस संसारमाथि चाहिँ विजय हुन सक्छ। तर कसरी थाहा हुन्छ कि हामीले लाइक जसलाई विश्वास लाइक येशू ख्रीष्ट नै परमेश्वर हो भन्ने कसरी थाहा हुन्छ भन्ने कुरा चाहिँ यहाँ यूहन्नाले भनेको छ। ओके, किनकि त्यो समयमा जब येशू ख्रीष्ट हुनुहुन्थ्यो उहाँलाई दोष लगाउने धेरैजना थिए। मत्ती 27 अध्यायको 63 होइन, 63 पदमा यदि हामीले हेऱ्यौँ भने त्यहाँ मानिसहरूले, फरिसीहरूले उहाँलाई लायर होइन, झुट बोल्ने व्यक्ति या फिर छल्ने व्यक्ति भनेर त्यहाँ येशू ख्रीष्टलाई भनेको कुरा हामी पाउन सक्छौँ। अनि कतिजना मानिसहरूले चाहिँ उहाँलाई यो एउटा धार्मिक व्यक्ति हो होइन, धार्मिक व्यक्ति जुन चाहिँ पागल भइसकेको छ त्यो तरिकाले हेर्थ्यो। अनि कतिजना यहुदीहरू थिए, उनीहरूले चाहिँ होइन यसले यो चाहिँ परमेश्वरबाट पठाइएको हो भनेर यसले आफूलाई भन्छ, तर यो व्यक्ति चाहिँ गलत हो भनेर चाहिँ उनीहरू पुष्टि गर्नको लागि चाहिँ जहिले पनि कि फरिसीहरू चाहिँ येशू ख्रीष्टको पछि लागिरहेका हुन्थ्यो होइन। अनि सो त्यो समयमा त्यस्तो थियो। तर जब उहाँ पुनरुत्थान भइसकेपछि मानिसहरूले के भनिरहेका थिए कि उहाँ ख्रीष्ट हुनुहुन्न, येशू ख्रीष्ट जुन आउनुभयो उहाँ चाहिँ जसरी त्यो समयमा झुटो लाइक प्रचारक जुन थियो त्यसमा सेरिन्थियस भन्ने एउटा लाइक यो प्रज्ञानवादलाई प्रचार गर्ने एउटा व्यक्ति थियो होइन। उसले चाहिँ ख्रीष्टको बारेमा गलत प्रचार गरिरहेको थियो होइन। अनि उसले चाहिँ उसको टिचिङमा चाहिँ के थियो कि येशू ख्रीष्ट चाहिँ बप्तिस्माको समयमा लाइक ऊ परमेश्वरको स्वभाव उसमाथि आयो बप्तिस्माको समयमा, र मृत्यु हुनुभन्दा अगाडि चाहिँ उसले लाइक येशू ख्रीष्टमाथिबाट चाहिँ त्यो स्वभाव चाहिँ गयो होइन, ईश्वरीय स्वभाव चाहिँ गयो, जुन मसिहाको स्वभाव छ त्यो चाहिँ क्रुसमा जानुभन्दा अगाडि गयो होइन। त्यो तरिकाको त्यहाँ टिचिङ्सहरू थियो होइन, जसलाई चाहिँ यूहन्नाले चाहिँ ट्याकल गर्छ यहाँ होइन। अनि सो तिनवटा विटनेस, तिनवटा चाहिँ यहाँ गवाही यूहन्नाले पेश गर्छ। पहिलो चाहिँ पानी हो, ओके। अनि येशू ख्रीष्ट चाहिँ पानी र रगतद्वारा आउनुभयो, ओके। सो पानी त्यसले चाहिँ कुन केलाई चित्रित गर्दछ? जब उहाँको बप्तिस्मा भयो अनि त्यतिखेर पिता, सो त्यो बप्तिस्मा हुने बेलामा जुन गवाही आउँछ त्यो चाहिँ पिताबाट आउँछ है। अनि पिताबाट के आउँछ कि यो मेरो प्रिय पुत्र हो जसद्वारा म अति आनन्दित छु होइन। मत्ती 3 अध्यायको 13 देखि 17 पद।
अनि त्यसपछि परमेश्वरको आत्मा एउटा डभलाई के भन्छ, डभ त्यो होइन, येशू ख्रीष्टमाथि आउँछ नि, परेवा, परेवा हो, ओके। सो त्यो परेवा ढुकुर होइन, अनि त्यो परेवा आएर चाहिँ उहाँमाथि बास गर्छ होइन। अनि यो चाहिँ यो एउटा चित्र कि पिताले पुत्रको जुन सेवकाईको सुरुवातमा होइन, अनि पिताले जुन तरिका जुन गवाही दिनुभयो होइन, त्यो चित्र हो कि उहाँ परमेश्वर हुनुहुन्छ होइन। दोस्रो गवाही चाहिँ हामी चाहिँ उहाँको रगतलाई हामी हेर्न सक्छौँ। अनि जब येशू ख्रीष्टको मृत्यु को समय जुन नजिक आउँदै थियो त्यतिखेर स्वर्गबाट आवाज आउँछ, जुन चाहिँ हामी यूहन्ना 12 अध्यायको 28 पदलाई हामी हेर्नेछौँ। तपाईँ पढ्न सक्नुहुन्छ त्यसलाई, 27 नै हेर्नुहोस् त, 27 कि 26 हेर्नुहोस् त। यूहन्ना 12 अध्यायको 26 नै हेर्नुहोस्, 26, 27, 28, 29। पढ्नुहोस् है, कसरी पढेको, 26 देखि।
कसैले मेरो सेवा गर्छ भने उसले मलाई पछ्याओस्, अनि म जहाँ छु त्यहाँ मेरो सेवक पनि हुनेछ। अनि कसैले मेरो सेवा गर्छ भने उसैलाई मेरा पिताले आदर गर्नुहुनेछ। अहिले मेरो प्राण विचलित भएको छ र म के भनौँ? के म हे पिता मलाई यस घडीबाट बचाउनुहोस् भनौँ? तर यही कारणका निम्ति म यस घडीसम्म आइपुगेँ। हे पिता, तपाईँको नामको महिमा गर्नुहोस्। तब स्वर्गबाट यसो भन्ने एउटा वाणी आयो, मैले महिमा गरेको छु र फेरि पनि महिमा गर्नेछु।
होस्, यति नै है त। मैले महिमा, स्वर्गबाट एउटा बाणी आयो होइन। अनि त्यसपछि हामी पढ्यो भने त्यहाँ सबै मानिसले त्यो कुराहरू सुन्छ है। अनि यो एउटा विटनेस थियो होइन। यो चाहिँ येशू ख्रीष्टको मृत्यु हुनुभन्दा अगाडिको घटना हो होइन। अनि उहाँले भन्दै हुनुहुन्छ कि म यसै कारणको लागि आएको, म मर्नको लागि आएँ होइन। अनि त्यो कन्टेक्स्ट तपाईँले हेर्नुभयो भने त्यहाँ चाहिँ उहाँ मरेर फेरि जुन उहाँ उठाइ लगिने कुराको बारेमा उहाँले भनेको कुरा हामी पाउँछौँ होइन। त्यहाँ गवाही चाहिँ जब उहाँ मर्नुहुन्छ अनि लाइक त्यो उहाँको त्यो बलिदानमा परमेश्वर महिमित हुनुहुन्छ होइन। उहाँको बलिदान, उहाँ जुन रगत बगाउनुहुन्छ त्यो रगतद्वारा चाहिँ परमेश्वर महिमित हुनुहुन्छ। अनि त्यो एउटा अर्को गवाही हो जो चाहिँ येशू ख्रीष्टले दिँदै हुनुहुन्छ होइन। सो क्रुसमा जब उहाँ हुनुहुन्थ्यो त्यतिखेर पनि उहाँ परमेश्वर नै हुनुहुन्थ्यो। उहाँ यस्तो होइन कि उहाँमा त्यो परमेश्वरको जुन स्वभाव थियो त्यो छोडेर गयो, होइन, उहाँ परमेश्वर नै हुनुहुन्थ्यो। र तेस्रो गवाही हामी आत्माको बारेमा हेर्छौँ के। अनि आत्माको बारेमा, अनि यो चाहिँ यूहन्ना 15:26 अनि 16 अध्यायको 14 पदमा हामी हेर्न सक्छौँ कि आत्मा आफैले गवाही दिँदछ है। अनि हामी आत्माको गवाहीलाई हामी स्वीकार्न सक्छौँ, किनकि यो आत्मा जुन छ त्यो चाहिँ सत्यताको आत्मा हो। अनि हामी चाहिँ येशू ख्रीष्टको बप्तिस्माको समयमा पनि थिएनौँ, उहाँको मृत्युको समयमा पनि थिएनौँ होइन। तर पवित्र आत्मा चाहिँ त्यहाँ उपस्थित हुनुहुन्थ्यो र त्यही पवित्र आत्मा आज हामीमा छ, राइट? अनि आज त्यही पवित्र आत्माले कार्य गरिरहेको छ। येशू ख्रीष्ट यहाँ हुनुहुन्न, तर परमेश्वरको आत्माले आज कार्य गरिरहेको छ र त्यही परमेश्वरको आत्माले आज गवाही दिन्छ हरेक विश्वासीलाई कि येशू ख्रीष्ट चाहिँ परमेश्वर हुनुहुन्छ कि। अनि हामीले हेऱ्यौँ रोमी 8 अध्यायको 15 देखि 16 पद, त्यही आत्माको कारणले हामीले भन्न सक्छौँ उहाँलाई अब्बा र पिता भनेर हामी पुकार्न सक्छौँ। त्यो आत्माले गवाही दिँदछ कि हामी उहाँको सन्तान हौँ, ओके। अनि पहिलो कोरिन्थी 2 अध्यायको 14 पद अनुसार त्यो आत्माले हामीलाई परमेश्वरको वचनद्वारा गवाही दिँदछ। जब हामी परमेश्वरको वचन पढ्छौँ, उहाँले हामीसँग बोल्नुहुन्छ, उहाँले हामीलाई सिकाउनुहुन्छ। र यो चाहिँ लाइक यो एउटा अविश्वासीको लागि होइन, किनकि एउटा अविश्वासीले यति कुराहरूलाई ग्रहण गर्न सक्दैन, तर यो एउटा विश्वासीको लागि हो। ओके, अनि सो आत्माले हामीलाई गवाही दिन्छ। ओके, सो यहाँ हामी यदि व्यवस्थाको पुस्तकमा हेऱ्यौँ भने व्यवस्था 19 अध्यायको 15 पदमा कि गवाही कति गवाही चाहिन्छ? 2 वा 3 गवाही हुनुपर्छ कुनै पनि कुराको पुष्टि गर्नको निम्ति, होइन? सो पिताले पुत्रको बप्तिस्मा र क्रुसमा चाहिँ पिताले गवाही दिनुभयो, पुत्र अनि सो पिता गवाही हुनुहुन्छ, होइन? अनि पवित्र आत्माले चाहिँ आज विश्वासीहरूलाई गवाही दिँदैछ, होइन? अनि सो आत्मा, पानी र मृत्यु, सरी, र रगतले चाहिँ यो तिनवटा गवाहीले चाहिँ के दर्शाउँछ कि येशू ख्रीष्ट चाहिँ परमेश्वर हुनुहुन्छ, होइन? अनि यसले लाइक यो त्यो समय जुन प्रख्यात जुन प्रज्ञानवादको टिचिङ्स थियो, होइन, जसद्वारा चाहिँ विश्वासीहरू प्रभावित भइरहेका थिए, विशेष गरी एफिससमा, होइन? अनि त्यहाँ उनीहरूले जब यूहन्नाले एड्रेस गर्दैछ, होइन, गवाही दिँदैछ कि उहाँ नै ख्रीष्ट हुनुहुन्छ, उहाँले यो तिनवटा गवाही, लाइक तिनवटा कुराले लिनुहुन्छ, आत्मा, पानी अनि रगत। ओके, यो तीन कारणले चाहिँ हामी हेर्न सक्छौँ कि तिनवटा गवाहीले चाहिँ यो दर्शाउँछ कि येशू ख्रीष्ट चाहिँ परमेश्वर हुनुहुन्छ। उहाँ सुरुदेखि अन्त्यसम्म उहाँ परमेश्वर नै हुनुहुन्थ्यो, होइन? अनि सो यो पदले चाहिँ त्यो बारेमा भन्दैछ है कि येशू ख्रीष्ट, जसले येशू ख्रीष्टमाथि विश्वास गर्छ उहाँ ख्रीष्ट नै हो भनेर उसलाई थाहा छ। ओके, अब 11 देखि 13 पद हामी हेर्नेछौँ। एउटा विश्वासीसँग चाहिँ अनन्त जीवन छ। 11 देखि 13 पद हामी अन्तिममा छौँ। अनि गवाही यही हो, परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभएको छ र यो जीवन उहाँको पुत्रमा छ। जससँग पुत्र हुन्छ उसित जीवन छ, जससँग परमेश्वरको पुत्र हुनुहुन्न उसित जीवन छैन। मैले तिमीहरूलाई अर्थात् परमेश्वरको पुत्रको नाममाथि विश्वास गर्नेहरूलाई यी कुराहरू यस हेतुले लेखेको छु कि तिमीहरूसित अनन्त जीवन छ भन्ने कुरा तिमीहरूलाई थाहा होस् र परमेश्वरको पुत्रको नाममाथि तिमीहरूले विश्वास गर्दै गर। सो हामीहरूसँग सो परमेश्वरले आफ्नो पुत्रको गवाही दिनुहुन्छ, ओके। अनि तर उहाँले चाहिँ हामीलाई पनि एउटा व्यक्तिगत, होइन, हरेक विश्वासीलाई पनि उहाँले गवाही दिनुभएको छ। अनि त्यो कुन रूपमा दर्शाउनु भएको छ? हामीसँग अनन्त जीवन छ, ओके। अनि सो अब हामी के हेर्छौँ कि अब आत्माको मात्र गवाही रहेन, तर अब परमेश्वरको वचनको पनि गवाही छ, होइन? अनि जसले येशू ख्रीष्टमाथि विश्वास गर्छ उसँग अनन्त जीवन छ। पहिलो यूहन्ना 5 अध्यायको 13 पद। सो अनन्त जीवन जुन छ त्यो चाहिँ एउटा गिफ्ट हो, यो चाहिँ हामी कमाउन सक्दैनौँ। यूहन्ना 10 अध्यायको 27 देखि 29 पद र एफिसी 2 अध्यायको 8 देखि 9 पद। तर यो जुन गिफ्ट छ त्यो चाहिँ उहाँको पुत्रको चरित्रमा, ओके, व्यक्तित्वमा जो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ त्यसबाट उहाँद्वारा हामी पाउँछौँ, ओके। अनि हामीसँग अनन्त जीवन छ, होइन? अनि यो चाहिँ विश्वासद्वारा हामीले ग्रहण गरेका छौँ। सो परमेश्वर चाहनुहुन्छ कि हामी उहाँको पुत्र हौँ, हामी उहाँको सन्तान हौँ र हामी उहाँका हौँ भनेर हामीले त्यो तरिकाले हामी जानौँ, होइन? अनि जोसँग पुत्र छ उसँग अनन्त जीवन छ, होइन? सो उसको चरित्रमा पनि यो चाहिँ उसको चरित्रमा पनि दर्शाइन्छ, होइन? अनि त्यसको बारेमा हामी हेर्न सक्छौँ, यूहन्नाले चाहिँ एउटा परमेश्वरबाट जन्मिएको व्यक्तिको चरित्र चाहिँ कस्तो हुन्छ भन्ने कुरा चाहिँ हामीले अरू माथिको च्याप्टर्सहरूमा पनि हामीले हेऱ्यौँ कि हरेक जो चाहिँ परमेश्वरबाट जन्मिएको छ ऊ धार्मिकता अनुसार हिँड्छ, पहिलो यूहन्ना 2 अध्यायको 29 पद। अनि पहिलो यूहन्ना 3 अध्यायको 9 पद अनुसार जो परमेश्वरबाट जन्मेको छ उसले पाप गर्दैन। के मिन्स पाप गर्दैन अर्थात् यो हो कि ऊ चाहिँ निरन्तरता हेबिचुअल सिनमा चाहिँ ऊ हुँदैन हो, ओकेजनल सिन ऊबाट हुन्छ, मिन्स ऊबाट पाप हुन्छ ओकेजनली, तर निरन्तर रूपमा चाहिँ ऊ त्यो पापमा जिरहँदैन, होइन? अनि जो परमेश्वरमा छ ऊ मृत्युदेखि जीवनमा प्रवेश गरिसकेको छ, पहिलो यूहन्ना 3 अध्यायको 14 पद। अनि जो परमेश्वरमा छ उसले चाहिँ एकअर्कालाई प्रेम गर्छ, किनकि परमेश्वरको प्रेम उसमा छ, होइन? अनि र जो परमेश्वरबाट जन्मेको छ उसले परमेश्वरलाई चिन्दछ, पहिलो यूहन्ना 4 अध्यायको 7 पद। यो एउटा चरित्र हो, ओके। पहिलो यूहन्ना 5 अध्यायको 4 पद। सो जो परमेश्वरबाट जन्मेको छ उसले विजय हासिल गरेको छ यस संसारमा, ओके। अनि यो जब हामी जन्मिन्छौँ कतिचोटि हामीसँग बर्थ मार्कहरू हुन्छ है, जन्मेको एउटा चिन्ह हुन्छ नि, जसरी मेरो यहाँ चाहिँ एउटा दागी छ, होइन? के भन्छ त्यसलाई? तिल भन्छ हिन्दीमा, हजुर, जन्मदाग हुन्छ, होइन? अनि त्यो जन्मदागले, अनि त्यसै गरी होइन हामी ख्रिस्टमा जन्मेका छौँ भने त्यो हाम्रो जन्मदाग चाहिँ के हो? त्यो चाहिँ यी चित्र, यो चरित्रहरू हो, होइन? यदि एउटा विश्वासीमा यो चरित्रहरू छैन भने हामी चाहिँ त्यहाँ क्वेसन गर्न सक्छौँ कि त्यो व्यक्ति साँच्चै नै विश्वासी हो कि होइन, के। अनि सो यूहन्नाले भन्छ कि यो एउटा जन्मदाग होइन, जसले चाहिँ ख्रिस्टमाथि विश्वास गर्छ, जोसँग पुत्र छ उसँग जीवन छ, र जोसँग जीवन छ ऊ चाहिँ यी कुराहरूमा लाइक यो एउटा चिन्ह हो जसद्वारा हामी जान्न सक्छौँ कि त्यो व्यक्ति विश्वासी हो कि होइन। अर्को चाहिँ हामी के हेर्छौँ कि परमेश्वरले हाम्रो प्रार्थनाहरूको उत्तर दिनुहुन्छ, 14 देखि 15 पद। उहाँमा हाम्रो जुन निर्धक्कता छ त्यो निर्धक्कता यही हो, उहाँको इच्छा अनुसार हामीले केही कुरा माग्यौँ भने उहाँले हाम्रो बिन्ती सुन्नुहुन्छ, अनि हामीले जुनसुकै कुरा मागे तापनि उहाँले हाम्रो बिन्ती सुन्नुहुन्छ भनी हामी जान्दछौँ भने हामीले उहाँबाट जे कुरा माग्यौँ ती मागहरू पनि पाएका छौँ भनी हामी जान्दछौँ। सो हामीसँग साहस हुन्छ, जो एउटा मिन्स परमेश्वरबाट जन्मेको छ उसँग साहस छ कि ऊ प्रार्थना गर्न सक्छ, होइन? अनि साहस साथ माग्न सक्छ परमेश्वरसँग, के। अनि हामीले हेऱ्यौँ जुन साहस भन्ने शब्द छ त्यसमा चाहिँ लाइक निर्धक्कता साथ हामीले हेरेका थियौँ। अनि अर्को फ्रिडम, स्वतन्त्रतापूर्वक, होइन? स्वतन्त्रता मिन्स बोल्ने स्वतन्त्रता, ऊ परमेश्वर कहाँ गएर ऊ बोल्न सक्छ, होइन? अनि आफ्नो निड्सहरू जाहेर गर्न सक्छ, आफ्नो खाँचोहरू उसले भन्न सक्छ। अनि तर त्यहाँ कन्डिसन्सहरू पनि छ जुन चाहिँ हामीले पालन गर्नुपर्छ, होइन? अब यसको अर्थ यो होइन कि हामीले जे माग्यौँ त्यो हामीले पाउनेछौँ, होइन? त्यहाँ कन्डिसन के छ? उहाँको इच्छा अनुसार, जुन चाहिँ यूहन्नाले भनेको छ। अनि त्यो अर्को पोइन्ट हो, तर पहिलो पोइन्ट हामीले के हेर्छौँ, पहिलो यूहन्ना 3 अध्यायको 21 देखि 22, हाम्रो हृदयले हामीलाई दोष दिँदैन, होइन? यदि मेरो हृदयले मलाई दोष दिइरहेको छ भने म चाहिँ यो जान्न सक्छु कि यो परमेश्वरबाट होइन, राइट? अनि जुन प्रार्थना मैले गरिरहेको छु यो परमेश्वरबाट होइन। फर इक्जाम्पल, तपाईँ सिङ्गल हुनुहुन्छ, तपाईँले कुनै केटीले मन पराउनुहुन्छ, यदि तपाईँले प्रार्थना गर्दै हुनुहुन्छ अनि तपाईँको मनमा त्यो साहस छैन या फिर त्यो के अरे त्यो शान्ति छैन भने यो परमेश्वरबाट होइन, के। अनि के सो तपाईँको हृदयले दोष दिनु भएन। यदि तपाईँले कसैको लागि पनि, होइन, फर इक्जाम्पल जुन कुराहरू परमेश्वरबाट लाइक यदि तपाईँको हृदयले दोष दिइरहेको छ भने, यदि त्यहाँ कुनै खुलापन छैन, तपाईँको प्रार्थनामा कुनै बाधा आइरहेको छ या फिर त्यहाँ कुनै शान्ति तपाईँले महसुस गरिरहेको छैन भने या फिर त्यहाँ कुनै क्ल्यारिटी छैन होइन, तपाईँले प्रार्थना गर्दै हुनुहुन्छ तर तपाईँ आफैलाई यस्तो तपाईँको चेतनाबाट नै तपाईँले लागिरहेको छ भने यो मिन्स यो सायद परमेश्वरबाट होइन भने यो परमेश्वरबाट होइन। ओके, तपाईँको चेतना परमेश्वरले हामीले दिनुभएको छ होइन, यो चेतनाले हामीसँग जुन सचेतना छ त्यसले चाहिँ हामीलाई सही वा गलतको एउटा परख्ने एउटा सोच दिँदछ होइन। सो जब हामी प्रार्थना गर्छौँ, जब हाम्रो सचेतनामा हामी निराश छौँ या फिर कहीँ न कहीँ त्यहाँ केही समस्या हामीलाई देखिरहेको छ भने त्यो परमेश्वरबाट होइन भने हामी जान्न सक्छौँ। त्यो तपाईँको हृदयले दोष दिइरहेको छ होइन। अनि कतिचोटि हामी जब पापमा जिरहेका छौँ भने हाम्रो हृदयले दोष दिन्छ होइन। अनि अस्ति हामीले लास्ट टाइम हामीले चर्चा गरिरहेका थियौँ, हामी दिनमा कतिचोटि पाप गर्छौँ, अनगिनतचोटि हामीद्वारा पाप हुन्छ, जानी नजानिकन हामीद्वारा पाप हुन्छ। सो प्रश्न चाहिँ के थियो कि के हामी त्यो हरेक पापको लागि हरेकचोटि जब हामी गर्छौँ त्यसको हामीले क्षमा माग्नुपर्छ? अनि त्यसको उत्तर चाहिँ लाइक हामी कतिचोटि हामी त्यस्तो गर्दैनौँ पनि होइन। फर इक्जाम्पल, बाटोमा हिँडिरहेका छौँ, कुनै स्त्रीलाई यदि हामीले हेऱ्यौँ, त्यतिखेर यदि हामीले मनमा गलत धारणा आयो भने त्यो पाप भइहाल्यो होइन। सो के म तुरुन्तै त्यतिखेर माफी माग्दिनँ होला होइन। तर के हुन्छ भन्नाले जब म परमेश्वर कहाँ जान्छु होइन, by the end of the day या फिर जहिले पनि म परमेश्वर कहाँ जान्छु, त्यतिखेर परमेश्वरले त्यो कुराहरू ल्याउनुहुन्छ, त्यतिखेर परमेश्वरको आत्माले ती कुराहरू ल्याउनुहुन्छ। ओके, त्यही पाप नल्याए तापनि त्यो एउटा पापको एउटा चरित्रलाई परमेश्वरले दर्शाउनुहुन्छ कि तिमी अनक्लिन छौ या फिर तिम्रो सोचमा चाहिँ यो समस्याहरू छ, त्यसलाई डिल गर होइन। सो हामी त्यसलाई डिल गर्छौँ होइन परमेश्वरसँग। अनि त्यहाँलाई सो तर यदि हामीले डिल गरेको छैन, यदि म त्यो बाहेक अरू कुरालाई म प्रार्थना गर्न थालेँ भने परमेश्वरले मलाई त्यही कुरामा ल्याउनुहुन्छ, पहिला यो गर, त्यसपछि तिमी अरू कुराको निम्ति प्रार्थना गर होइन। सो यदि मैले अरू कुराको निम्ति पहिला प्रार्थना गर्न थालेँ भने त्यहाँ कन्फिडेन्स हुँदैन, साहस हुँदैन, किनकि मेरो मनमा अलरेडी पाप छ जसको छलफल मैले परमेश्वरसँग गरेको छैन होइन, यशैया 1 अध्यायको 18 पद अनुसार होइन। अनि त्यसको छलफल हामीले गर्नुपर्छ परमेश्वरसँग, जे कुरा छ परमेश्वरसँग भन्नुपर्छ होइन। अनि पहिले यूहन्ना 1 अध्यायको 19 9 पद परमेश्वरले हामीलाई अनि क्षमा गर्नुहुन्छ, त्यसपछि हामीसँग साहस हुन्छ अरू कुराको निम्ति होइन। सो साहस, यदि मसँग साहस छैन भने मेरो प्रार्थनाको उत्तर म पाउँदिनँ के। सो कन्डिसन्सहरू छ है। अर्को कन्डिसन परमेश्वरको इच्छा अनुसार, मत्ती 6 अध्यायको 10 पद, तपाईँको योजना पुरा होस्, तपाईँको इच्छा पुरा होस् भनेर येशू ख्रीष्टले भन्नुहुन्छ होइन। सो प्रार्थना एउटा शक्तिशाली वस्तु हो जहाँ चाहिँ मानिसको इच्छा होइन तर परमेश्वरको इच्छा चाहिँ यस धरतीमा पुरा हुन्छ होइन। अनि यो चाहिँ रोबर्ट ल भन्ने एकजना व्यक्तिले लेखेको हुन् होइन। अनि जर्ज मुलरले भन्नुहुन्छ कि प्रार्थना चाहिँ परमेश्वरलाई थामिराख्नु हो, परमेश्वरको इच्छालाई थाम्नु हो के। अनि धेरैचोटि हामी प्रार्थना गर्छौँ होइन, हामी भन्छौँ परमेश्वर मेरो इच्छा होइन तर तपाईँको इच्छा पुरा होस्। तर कतिचोटि हामीले परमेश्वरको इच्छा के हो त्यो हामीलाई थाहै हुँदैन है। अनि त्यसैले हामी जब परमेश्वरको वचनलाई पढ्छौँ हामीलाई थाहा हुन्छ कि उहाँको इच्छा चाहिँ के हो। अनि उहाँको आत्माले हामीलाई सिकाउनुहुन्छ। जब हामी उहाँको आत्मा अनुसार हिँडिरहेका छौँ भने उहाँको इच्छा के हो भने हामीलाई थाहा हुन्छ के। अनि त्यो तरिकाले हामी प्रार्थना गर्न सक्छौँ साहस साथ। अनि कतिचोटि हाम्रो व्यक्तिगत निड्सहरू पनि हुन्छ अनि परमेश्वरले त्यो कुराहरू पुरा गर्नुहुन्छ होइन। अनि त्यो बाइबलले लाइक जब बाइबलमा लेखिएको छ कि तपाईँको पिता जो चाहिँ स्वर्गमा हुनुहुन्छ उहाँले तपाईँको खाँचोहरू जब एउटा पिता जो यस पृथ्वीमा छ जब उसलाई थाहा छ आफ्नो बच्चाहरूको खाँचो के छ भने स्वर्गमा भएको पिताले के त थाहा हुँदैन।
कि तपाईँहरूको खाँचो के छ, मलाई थाहा छ अवश्य नै, र उहाँले पुरा गर्नुहुन्छ होइन। अनि त्यो हो, त्यो मैले आफ्नो जीवनमा व्यक्तिगत रूपमा मैले त्यो कुरालाई देखेको छु होइन, भएको। अनि त्यो परमेश्वरले गर्नुहुन्छ। अनि सो उहाँले थाहा छ हाम्रो निड्सहरू होइन। अनि तपाईँले पनि त्यो कुराहरूलाई अभियसली तपाईँले त्यो कुराको अनुभव गर्नुभयो होला होइन। मसँग स्कुटी थिएन, मुम्बई जाँदाखेरि मैले बेचेर मिन्स मेरो भाइले बेच्यो, अनि उसले चाहिँ मेरो स्कुटी युज गरिरहेको थियो। तर जब म त्यहाँबाट आएँ मसँग थिएन, अनि हो मेरो खाँचो थियो, अनि परमेश्वरलाई भनेको थिएँ, तर परमेश्वरले त्यो कुराहरू पुरा गर्नुभयो होइन। अनि कतिचोटि लाइक यो हुन्छ, परमेश्वरले गर्नुहुन्छ। अनि उहाँले आफ्नो छोराहरू, आफ्नो सन्तानहरूको निड्सहरू चाहिँ उहाँले पुरा गर्नुहुन्छ। त्यो प्रार्थना एकदमै महत्त्वपूर्ण कुरा हो। कसैले भनेको छ कि एउटा विश्वासीलाई जिउ सास लिनु त्यति नै महत्त्वपूर्ण छ जति एउटा शारीरिक व्यक्तिलाई सास लिनु त्यति नै महत्त्वपूर्ण छ जति एउटा आत्मिक व्यक्तिलाई प्रार्थना गर्नु होइन। हामी सास लिन्छौँ, के चाहिन्छ हामीलाई? सास लिनु महत्त्वपूर्ण छ कि सास छोड्नु पनि महत्त्वपूर्ण छ? दुवै। हामी सास लिन्छौँ पनि छोड्छौँ पनि होइन। त्यसै गरी अब एउटा विश्वासीमा प्रार्थना पनि महत्त्वपूर्ण छ, परमेश्वरको वचन पनि महत्त्वपूर्ण छ होइन। दुइटैले हामी अलग गर्न सक्दैनौँ। हामी परमेश्वरको वचनलाई पनि लिन्छौँ होइन, सास लिन्छौँ, सास छोड्छौँ होइन, प्रार्थना पनि गर्छौँ, यो दुइटै एकसँगै जान्छ होइन। अनि सो प्रार्थना है, प्रार्थना पहिलो थेसलोनिकी 5 अध्यायको 17 पद अनुसार हामी सधैँ निरन्तर हामीले प्रार्थना गरिराख्नुपर्छ होइन। अनि यसको अर्थ यो होइन कि हामीले कराई कराइकन प्रार्थना गर्ने हो। कतिचोटि हामी मनमा प्रार्थना गर्छौँ, कतिचोटि हामी बाटोमा हिँडिरहेको बेला प्रार्थना गर्छौँ, कतिचोटि हामी बाइक चलाउँदै गरिरहेको बेलामा हामी प्रार्थना गर्न सक्छौँ, सम्झिन सक्छौँ, परमेश्वरले कुराहरू ल्याउनुहुन्छ। धेरैचोटि डाक्टर स्टिभन्सले भन्नुभएको मैले पढेको छु उहाँको बुकलेट्सहरूमा, उहाँले कतिचोटि ड्राइभ गर्ने बेलामा चाहिँ परमेश्वरले उहाँलाई रोक्न लाउनु भयो, अनि परमेश्वरले उहाँलाई सोच दिनुभयो। अनि त्यतिखेर उहाँले लाइक घर जाँदै गरेको बेलामा पनि उहाँले ड्राइभ गरेर बाटोमा रोक्नुहुन्छ र ती सोचहरू परमेश्वरले जुन दिनुभएको थियो त्यो चाहिँ लेख्नुहुन्छ। कतिचोटि परमेश्वरले हामीलाई निन्द्रामा बिउजाउनुहुन्छ अनि परमेश्वरले सोच दिनुहुन्छ, त्यतिखेर हामी लेख्छौँ होइन। अनि यो चाहिँ यो परमेश्वरले लाइक त्यस्तो गर्नुहुन्छ होइन। अनि त्यो प्रार्थना होइन, प्रार्थना लाइक कतिचोटि अडिबल हुँदैन, तर परमेश्वर बोल्नुहुन्छ होइन। हामी मनमा नै परमेश्वरसँग कुराहरू गर्छौँ र परमेश्वरले हामीलाई उत्तरहरू पनि दिनुहुन्छ। एउटा फेमस प्रचारक चार्ल्स स्पर्जन, उहाँले एक समय यो एउटा सन्देश तयार गर्दै हुनुहुन्थ्यो, जसको लाइक त्यो सन्देश उहाँसँग सोच थियो, तर त्यो कतिचोटि हामीसँग सोच हुन्छ तर त्यो आत्मा हुँदैन। त्यो सोचलाई मिन्स प्रकट गर्ने होइन। र यहाँ चाहिँ चार्ल्स स्पर्जनसँग सोचहरू थिए, तर उसँग त्यो आत्मा चाहिँ थिएन होइन। सो त्यसपछि उसको वाइफले भन्छ कि तपाईँ किन यति लाइक विचलित हुनुहुन्छ? अनि त्यसपछि उसको वाइफले भन्यो कि अलरेडी धेरै लेट भइसकेको छ, तपाईँ सुत्नुहोस् होइन। त्यसपछि स्पर्जन सुत्छ अनि ऊ निन्द्रामै आफ्नो जुन प्रचार जुन छ होइन, जुन उसको सन्देश छ ऊ चाहिँ प्रचार गरिरहन्छ निन्द्रामै होइन। अनि त्यसपछि उसको वाइफले चाहिँ ती कुराहरूलाई सुन्छ अनि लेख्छ। अनि लेखेर त्यसपछि भोलिपल्ट बिहान उठेर चाहिँ हेर तिमीले निन्द्रामा यो प्रचार गरिरहेका थियौ। अनि या फिर अब यसको अर्थ यो होइन कि सम्पूर्ण उसले मेसेज नै प्रिच गर्यो होला, तर त्यो सोच जुन I think उसले खोजिरहेको थियो त्यो उसले प्रिच गर्छ, उसको वाइफले लेख्छ। अनि त्यसपछि उसको वाइफले उसले दिन्छ, यो कुरा तिमीले भनिरहेका थियौ होइन। अनि त्यो कुरा पाउने बित्तिकै उसले भन्छ कि म यही कुरा खोजिरहेको थिएँ, मैले पाइरहेको थिएन, तर अब चाहिँ मैले पाएँ, अब मेरो सन्देश चाहिँ पुरा भयो होइन। सो यो यसरी लाइक जब हामी परमेश्वरसँग कनेक्सन कसरी हुन्छ प्रार्थनाद्वारा होइन। र कतिचोटि लाइक सन्देश पनि हामी प्रार्थनाबाट हामी पाउँछौँ। परमेश्वर कतिचोटि हामीसँग टेक्स्ट हुन्छ, ओके, एउटा प्रचारक जब उसँग सबै कुराहरू भए तापनि उसले यदि प्रार्थना गरेको छैन भने त्यो प्रभावशाली हुँदैन, त्यो सन्देशहरू प्रभावशाली हुँदैन। हो, उसले सबै उसको सन्देशमा ग्रिक होस्, होइन, अनि सबै कुराहरू होस्, प्रिन्सिपल सही होस्, थियोलोजी सही होस्, तर उसले प्रार्थना गरेको छैन भने त्यो सन्देश चाहिँ प्रभावशाली हुँदैन। तर त्यहीमा कुनै एकजना व्यक्ति उसले प्रार्थना गरेको छ, उसँग ती कुराहरू नहोला, जटिल कुराहरू होइन, तर उसले साधारण प्रचार गर्ला या फिर 2 मिनट नै उसले बोल्ला र उसले प्रार्थना गरेको छ, परमेश्वरसँग समय बिताएको छ र त्यसपछि उसले जुन सोच पाएको छ, जब उसले ती कुराहरू प्रकट गर्छ, त्यहाँ चाहिँ सामर्थ्य हुन्छ, त्यहाँ चाहिँ आत्माले कार्य गर्छ, होइन। सो प्रार्थना एकदमै महत्त्वपूर्ण छ एउटा प्रचारकको लागि, होइन। अनि कतिचोटि मैले आफैले पनि अनुभव गरेको छु, कतिचोटि मैले बिना प्रार्थना गरेर मैले सन्देश प्रचार गरेको छु र त्यसमा मलाई थाहा छ कि त्यो जुन तरिकाले हुनुपर्ने हो त्यो लाइक त्यसले प्रभाव गरेन, मसँग सबै कुराहरू भए तापनि। तर कतिचोटि मैले प्रार्थना गरेर, होइन, मैले प्रचार गरेको छु, त्यसमा सबै कुराहरू मिलेको थिएन, तर पनि धेरैजनाले आएर भन्यो, होइन, यो तपाईँले जुन तरिकाले जुन कुराहरू ल्याउनु भयो त्यो हामीले सोचेको पनि थिएन, होइन। अनि मैले चाहिँ आफूलाई हेर्दा चाहिँ मैले त केही पनि भनेको छैन त्यसमा, कुनै नयाँ कुराहरू या फिर कुनै यी ती नै सोचहरू हुन्, होइन। तर यो त्यसमा चाहिँ हामी हेर्न सक्छौँ जुन चाहिँ प्रार्थनाबाट गरिएको प्रचार गरिएको सन्देश र बिना प्रार्थना गरिएको प्रचार गरिएको सन्देशमा चाहिँ अन्तर हुन्छ। ओके, सो प्रार्थना महत्त्वपूर्ण छ। ओके, अब हामी त्यसद्वारा हामी थाहा पाउन सक्छौँ कि लाइक हामी परमेश्वर कहाँ जान सक्छौँ। ओके, निर्धक्कता साथ। अब 16 देखि 19 पद हामी हेरौँ। 16 देखि 19, यदि कसैले आफ्नो भाइलाई मृत्युसम्म नपुर्याउने पाप गरेको देख्यौ भने उसले मागोस् र उहाँले उसलाई ती मृत्युसम्म पुर्याउने पाप गर्नेहरूका निम्ति जीवन दिनुहुनेछ। मृत्युसम्म पुर्याउने पाप हुन्छ, यसका निम्ति उसले प्रार्थना गरोस् भनी म भन्दिनँ। सबै अधर्म पाप हो, तर मृत्युसम्म नपुर्याउने पाप पनि हुन्छ। हामी जान्दछौँ हरेक जो परमेश्वरबाट जन्मेको छ उसले पाप गर्दैन, तर जो परमेश्वरबाट जन्मेको छ उसले आफूलाई जोगाइराख्छ र त्यस दुष्टले उसलाई छुँदैन। अनि हामी जान्दछौँ हामी परमेश्वरबाटका हौँ र सारा संसार त्यस दुष्टको वशमा परेको छ। हामीलाई थाहा छ कि जो व्यक्ति परमेश्वरबाट जन्मेको छ ऊ पाप गर्दैन। ओके, पहिले यूहन्ना 5 अध्यायको 18 पद हामीले पढ्यौँ, होइन। तर फेरि यूहन्नाले भन्छ कि यस्तो कोही पनि छैन कि जसले पाप गर्दैन, है, 3 अध्यायको 9 पद। तर त्यहाँ चाहिँ भनेको अर्थ चाहिँ के हो कि ओकेजनल सिन अनि त्यसपछि हेबिचुअल सिन, होइन। ओकेजनल मिन्स कहिलेकाहीँ पाप हुन्छ, तर निरन्तर गरिएको पाप चाहिँ ऊ चाहिँ त्यो व्यक्तिले गरिरहँदैन यदि ऊ परमेश्वरबाटको हो। तर विश्वासीसँग दुईटा स्वभाव छ, पुरानो पापी स्वभाव पनि छ, नयाँ पनि छ। अनि साथसाथै हामी हेर्न सक्छौँ यस संसारमा हाम्रो शत्रुहरू पनि छन्। अनि ती शत्रुहरू लाइक संसारको प्रणाली, त्यसपछि शरीर र दुष्ट छ, होइन। यो संसारले चाहिँ शैतानबाट निमित्त शैतानको झुटलाई फैलाउँदछ, ओके। अनि त्यसले संसारले चाहिँ पुरानो पापी स्वभावमा कार्य गर्दछ, ओके। अनि यसले संसारले चाहिँ हामीलाई पाप गर्न डोर्याउँछ झुट भनेर, होइन, जसले त्यसले हवालाई झुट भन्यो, ओके। अनि संसारले चाहिँ त्यसरी उक्साउँदछ। त्यसपछि हामीमा पुरानो पापी स्वभाव छ। यो पुरानो पापी स्वभाव परमेश्वरको नयाँ स्वभावको विपरीत कार्य गर्न चाहन्छ, होइन। अनि त्यसपछि हामीसँग तेस्रो जुन शत्रु छ त्यो चाहिँ शैतान हो, जुन चाहिँ हामीलाई थाहा छ। अनि सो यी शत्रुहरू छ, तर एउटा विश्वासीले कसरी आफूलाई पापबाट जोगाइराख्न सक्छ कि? अनि यसको अर्थ पनि, यसको उत्तर पनि 5 अध्यायको 18 पदमा हामी हेर्न सक्छौँ। तर जो परमेश्वरबाट जन्मेको हो उसले, हामी जान्दछौँ हरेक जो परमेश्वरबाट जन्मेको छ उसले पाप गर्दैन। ओके, जो परमेश्वरबाट जन्मेको छ उसले पाप गर्दैन। अनि परमेश्वरले उसले आफूले जोगाइराख्नुहुन्छ त्यो भन्नु लाइक वारेन विस्बीले चाहिँ के भन्छन् कि उसले भन्दा पनि परमेश्वरले उसलाई जोगाइराख्छ। परमेश्वरले पत्रुसलाई जोगाइराख्यो होइन। शैतानले अनुमति माग्यो कि म यसलाई लाइक शैतानले अनुमति मागेको थियो पत्रुसको बारेमा, तर येशू ख्रीष्टले प्रार्थना गर्नुभयो, ओके म अनुमति दिन्छु तर उसको विश्वास चाहिँ नडगमगाओस्। येशू ख्रीष्टले प्रार्थना गर्नुहुन्छ र पत्रुस हो ऊ लड्छ तर उसको विश्वास चाहिँ ऊ डगमगाउँदैन विश्वासमा है। अनि पछिल्लो समयमा पत्रुसलाई परमेश्वरले पुनर्स्थापित गर्नुहुन्छ। के कतिचोटि लाइक परमेश्वरले हामीलाई जोगाइराख्नुहुन्छ, परमेश्वरले हामीलाई दुष्टताको हातमा चाहिँ पर्न दिनुहुन्न। अरू हामी के हेर्छौँ कि यहाँ हरेक लाइक यूहन्नाले के भन्छ कि हरेक पाप चाहिँ हरेक अधार्मिकता चाहिँ पाप हो, तर हरेक पापले चाहिँ मृत्युसम्म पुर्याउँदैन होइन। त्यहाँ केही पापहरू छन् जसले चाहिँ मृत्युसम्म पुर्याउँछ होइन, अनि त्यसको बारेमा त्यहाँ उल्लेख गरेको छैन कुन पापहरू हो जसले चाहिँ हामीलाई मृत्युसम्म पुर्याउँछ। अनि फेरि हामी अरू के कुरा हेर्छौँ यहाँ कि जुन कुनै कुनै लाइक पापहरू छन् जसको लागि यदि कोही विश्वासी त्यो पापमा छ भने हामी उनीहरूको निम्ति प्रार्थना गर्नुपर्छ होइन, ताकि त्यो व्यक्ति चाहिँ त्यो पापबाट आफ्नो मन फिराओस् होइन, उसको जीवनमा परमेश्वरले लाइक कार्य गरोस् अनि उसले ती कुराहरू बुझोस् कि यो पाप हो, यो उसले गर्नु हुँदैन। त्यो व्यक्तिको लागि हामीले प्रार्थना गर्नुपर्छ। तर कुनै कुनै पापहरू यस्तो हुन्छन् जसलाई चाहिँ यूहन्नाले भन्छ कि यो मृत्युसम्म पुर्याउने पाप हो, यसको निम्ति चाहिँ तिमीहरू प्रार्थना नगर होइन। अनि हामी हेर्न सक्छौँ कि उदाहरणहरू बाइबलमा नादाब अनि अबिहु जो चाहिँ हारुनको दुईटा पुत्रहरू थिए, उनीहरूले परमेश्वरको आज्ञाको उल्लङ्घन गरे र परमेश्वरले लाइक उनीहरू मृत्युसम्म उनीहरूको मृत्यु भयो। कोरा र कोरहा हामी हेर्न सक्छौँ। कोरा र उसँग जति पनि थियो होइन, उसले उनीहरू परमेश्वरको विरुद्ध गए र उनीहरूको मृत्यु हुन्छ। नम्बर्स गन्तीको 16 अध्यायमा। अकान होइन, उसले यहोशूको अनादर गर्यो। ओके, साथसाथै परमेश्वरले उसलाई धेरै मौकाहरू पनि पाएको थियो, उसले ती कुराहरू को अनादर गर्यो होइन, अनि जसको कारणले उसको मृत्यु हुन्छ। उजायाले त्यो के अरे आर्कलाई के भन्छ, आर्क त्यो वेदीले छुन्छ होइन, अनि त्यतिखेर उसको त्यहीँ उसको मृत्यु हुन्छ, दोस्रो सामुएल 6 अध्यायमा। अनि पुरानो करारमा चाहिँ हामी यी एक्जाम्पल्सहरू हामी हेर्न सक्छौँ। अनि तर हामी यसो भन्न सक्दैनौँ कि पुरानो करारमा समय अर्को थियो र अहिले समय अर्को छ। अहिले हामी अनुग्रहमा जिउँछौँ, त्यसैले हामीमा यी ताडनाहरू आउँदैन, आउँछ होइन। यदि तपाईँ कोही अनोइन्ट होइन, जो चाहिँ अभिषिक्त भएको व्यक्ति छ, तपाईँ उसको विरुद्ध जानुभयो भने तपाईँमाथि ताडना आउँछ होइन। अनि त्यो व्यक्तिको लागि हामी प्रार्थना गर्दैनौँ, के त्यहाँ चाहिँ छैन होइन। त्यो मैले देखेको छु होइन, एकजना मैले चिनेको व्यक्ति थियो, साथी थियो, ऊ चाहिँ नेगेटिभ थियो जहिले पनि, अनि उसले चाहिँ मण्डलीमा प्रभाव गरिरहेको थियो, अनि उसले चाहिँ पास्टर्सको अगेन्स्टमा उसले कुराहरू गर्थ्यो, अनि उसको मृत्यु भयो, समयभन्दा अगाडि ऊ मऱ्यो होइन। अनि त्यो हुन्छ के। यदि हामी पास्टर शिवेलीको उदाहरण लिन सक्छौँ, उहाँले भन्दै हुनुहुन्थ्यो कि एकजना म प्रचार गरिरहेको थिएँ, मानिसहरू सुनिरहेको थियो र एकजना व्यक्तिले उठेर केही कुराहरू भन्छ, त्यतिखेर नै ऊ त्यहीँ मर्छ होइन। अनि यो मेरो लागि अचम्भित कुरा थियो, तर मैले प्रचार जारी राखेँ होइन, अनि कसैले त्यसको लास त्यहाँबाट लग्यो होइन। सो मानिसहरूलाई कुनै कुनै पाप हुन्छ होइन, त्यो चाहिँ मृत्युसम्म पुर्याउँछ। यदि तपाईँले परमेश्वरको कार्यमा बाधा ल्याउनुहुन्छ त्यहाँ चाहिँ मृत्यु हुन्छ। नयाँ करारमा हामी हेर्न सक्छौँ, अघि हामीले इक्जाम्पल लियो हननिया अनि सफिराको बारेमा, उसको मृत्यु भयो होइन। अनि कतिचोटि अनि त्यसपछि पावलले भन्छ यदि कसैले अनुचित रीतिमा प्रभुभोज लिन्छ भने उसको मृत्यु हुन्छ होइन, ऊ चाँडै सुत्छ त्यहाँ। ओके, अनि सो अनुचित रीति भनेको के हो? कि अनुचित रीति हामीले थाहा छ, यदि उसको पश्चाताप गरेको छैन, पापहरू छ भने, साथसाथै उसले अनुचित मिन्स उसले हेलचेक्राइ गरेर होइन, सो उसमा कुनै पवित्रताको कुनै कुराहरू छैन भने अनि ती सोचहरू छैन भने ऊ समयभन्दा अगाडि चाहिँ उसको मृत्यु हुन्छ। सो त्यो चरणहरू छ, सीमाहरू छ, जुन चाहिँ हामी हिब्रू 12 अध्यायमा हामी हेर्न सक्छौँ। अनि यो तुरुन्तै हुँदैन, परमेश्वरले मौकाहरू दिनुहुन्छ होइन। परमेश्वर अनुग्रहकारी परमेश्वर हुनुहुन्छ, तुरुन्तै मानिसहरूको मृत्यु हुँदैन, कुनै कुनै खण्डमा हुन्छ होइन, तर कुनै कुनै तर प्राय परमेश्वरले मौकाहरू दिनुहुन्छ ताकि उसले आफ्नो मन फिराओस् होइन। अनि सो ती पापहरू जसले अरूमाथि प्रभाव पार्छ, अरू विश्वासीहरू प्रभाव पार्छ, या फिर परमेश्वरको नाउँको अनादर गरिएको छ भने परमेश्वरले त्यो व्यक्तिलाई चाँडै लैजानुहुन्छ है। अनि यो चाहिँ यसमा कुनै पनि एउटा व्यक्तिगत पाप भनेर उल्लेखित गरेको छैन, तर ती पापहरू हुन्छन् जस कारणले त्यो व्यक्तिलाई चाहिँ मृत्युमा चाहिँ ऊ चाँडै जान्छ होइन। अनि त्यो कुरा चाहिँ हामी हेर्छौँ। ल, अब लास्ट हामी 20 देखि 21 पद हामी हेरौँ। अनि हामी जान्दछौँ परमेश्वरको पुत्र आउनुभएको हो र हामी उहाँलाई जो सत्य हुनुहुन्छ चिन्न सकौँ भनेर उहाँले हामीलाई समशक्ति दिनुभएको छ। अनि हामी उहाँमा छौँ जो सत्य हुनुहुन्छ, अर्थात् उहाँको पुत्र येशू ख्रीष्टमा। उहाँ नै सत्य परमेश्वर र अनन्त जीवन हुनुहुन्छ। हे साना नानीहरू हो, आफूलाई मूर्तिहरूबाट जोगाइराख। आमेन। र येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ, हामी जान्दछौँ उहाँ सत्य हुनुहुन्छ र उहाँ साँचो हुनुहुन्छ होइन। यो उहाँ साँचो हुनुहुन्छ, उहाँ त्रिएकतामा उहाँ साँचो हुनुहुन्छ, उहाँ एक हुनुहुन्छ। अनि हामी जान्दछौँ कि उहाँ परमेश्वर हुनुहुन्छ किनकि हामीसँग अनन्त जीवन छ होइन। अनि सो यूहन्नाले चाहिँ रिमाइन्ड गरिरहेको छ अन्तिममा कि तिमीहरू जसमाथि विश्वास गरिरहेका छौ उहाँ चाहिँ साँचो परमेश्वर हुनुहुन्छ होइन। अनि त्यो जुन प्रज्ञानवादको जुन सोचहरू छ अनि ती कुराहरूलाई विश्वास नगर, किनकि त्यो झुट हो होइन। त्यसैले त्यसमा कुनै सत्यता छैन। तर तिमीहरूमा यी जुन गवाईहरू जुन मैले पेश गरेको छु या जुन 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 परमेश्वरबाट जो जन्मेको हो या जो अन्धकारमा छ, जो ज्योतिमा छ, ती कुराहरूको जुन भिन्नताहरू छ, जो पाप गरिरहन्छ, जो पाप गरिरहँदैन, ती भिन्नताहरू जुन छ, अनि जुन आज्ञा पालन गर्ने पालन नगर्ने यी कुराहरू जुन मैले तिम्रो अगाडि ल्याएको छु, यसले यही कुराहरू दर्शाउँछ कि को परमेश्वरबाटको हो, को परमेश्वरबाटको होइन, अनि को परमेश्वरबाट जन्मेको हो, को परमेश्वरबाट जन्मेको होइन। अनि साथसाथै परमेश्वरले तिमीलाई समशक्ति दिनुभएको छ होइन। अनि त्यो समशक्ति कहाँबाट आउँछ? त्यो आत्माबाट आउँछ। त्यो आत्माले हामीलाई गवाही दिन्छ होइन कि परमेश्वर सत्य हुनुहुन्छ र उहाँ सत्य परमेश्वर हुनुहुन्छ र हामीमा चाहिँ अनन्त जीवन छ होइन। अनि सो यी कुराहरू चाहिँ यूहन्नाले अन्तिममा चाहिँ लाइक एउटा अभिवादनको रूपमा चाहिँ हामीलाई भन्दैछ। ए आमेन। केही क्वेसनहरू छ? नेक्स्ट विक हामी दोस्रो यूहन्ना र तेस्रो यूहन्ना सकाउनेछौँ र त्यसपछि हामी प्रकाशको पुस्तक हामी सुरु गर्नेछौँ। अनि तपाईँलाई चाहिँ जुन असाइनमेन्ट्सहरू छ त्यो चाहिँ म ग्रुपमा पठाइदिन्छु है। तपाईँ सबै ग्रुपमा हुनुहुन्छ, वाट्सएपमा हुनुहुन्छ, म वाट्सएप ग्रुपमा हालिदिन्छु है त। केही प्रश्नहरू छ भने सोध्न सक्नुहुन्छ, नत्र you are dismiss in Jesus name. Amen.